माइजूले घरमा गर्नुहुन्छ।
होइन, सधैँ माइजूसँग आउनुहुन्थ्यो, आज किन आउनु भएन सोध।
मामा के झगडा गर्नुभयो र?
माले हो
अबि।
ल मामा, ल ल हस् भाइ, मामाको भारी पुग्यो। अब हाम्रो भारी पुगाउने यहाँ ट्र्याक्टरले जोत्दैछ। अब हाम्रो भारी पुगाउने जानेछ है केटीले, कम्मर कसेछ है। अँ आइ
ए भगवान्,
रक्सी त खाएको थिएन क्यारे। ओफ चाक बनायो फेरि। ए आन्टी, एउटा चिज बल उधारो दिनुहोस् त। अब मलाई बोरालाई पनि सुहाउँछ यार। ए कहाँ कहाँ हो त नि, कस्तो गाह्रो। मुने मुने म्या म्या खा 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 मुने।
यो बाख्रा भएर खाएन, बोका चाहिँ भए खान्थ्यो होला।
हो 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 जाने। आमाले बुनेको यो चाहिँ टपरी हो किन?
संसार हो।
ए आमाले अझै यहाँ बुन्दै हुनुहुन्छ। कसले लियो त नि यो पात?
किनेको होला नि नानी।
ए रेउसी रे, ए रेउसी रे, रेउसी रे,
ए यो घर खत्रो, ए दरबार जत्रो, ए आएका हामी, ए यो घरमा ए लक्ष्मीले, ए बासै गरौँ।
रेउसी रे, रेउसी रे। ए मेरो घरमा अदुवा, ए यो केटा पदुवा।
देउसीले।
बाबा मनपर्छ कि डोना?
डोना।
अरे बाबा पनि साइड। मम्मी मनपर्छ कि डोना?
डोना।
अरे भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पऱ्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. Hello everyone, नमस्ते।
Hi, नमस्ते,
म डोना the man unsold
म देवी मगर। के भन्ने हो र मलाई?
AKA Lali. म
देवी मगर AKA लाली।
चाहिँ AKA चाकोलेटी बोय। जबरजस्ती है फेरि, आफ्नो लागि त चाकोलेटी नै हो, अरूको लागि डाकोलेटी भए पनि आफ्नो लागि चाकोलेटी नै हो।
चाकोलेटी हो।
यस आज चाहिँ हामी पहिला सुरु चाहिँ हामी खेत जाँदैछौँ, किनभने खेतमा हामीले मामालाई देखिरहेको छौँ र मामाले यस्तो काम गर्दै हुनुहुन्छ, त्यहाँ घाँस सास के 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 काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ आज हामी मामालाई पहिला सुरु चाहिँ मम्मीले र ड्याडीले तिउन रेडी गर्दै हुनुहुन्छ। त्यो तिउन लिएर हामीले अर्नी लिएर मामाको पासमा जान्छौँ, मामासँग अलिकति बातचित गर्छौँ, त्यसपछि हामी खेत जोत्छौँ, त्यसपछि हामी घाँस काट्छौँ,
घाँस काट्छौँ, त्यसपछि हामी बोक्छौँ, त्यसपछि हामी घर लगिदिन्छौँ, त्यसपछि हामी के अरे गोबर सोर्छौँ,
बोक्छौँ, लगिदिन्छौँ र गोबर सोर्छौँ हो होइन। तर त्यसपछि हामी घाँस लिएर उता माउला जान्छौँ, माउलो गएर हामीले भैँसीलाई बाख्रालाई घाँस दिन्छौँ,
बिचरा दिन्छौँ। त्यसपछि हामी आमासँग एकछिन बातचित गर्छौँ, त्यसपछि हामी आउँछौँ घर।
गर्छौँ, आउँछौँ। ल आज हाम्रो त्यस्तो खालको भ्लग हुँदैछ। आशा छ अब धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ।
यस,
च्यानलमा झुक्केर पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला, अनि एक लाइक, एक सेयर, एक कमेन्ट त्यो त बन्ता है चतर चतर फ्यामिलीबाट।
सब्सक्राइब गरिदिनु होला। अनि
र अब ढिला नगरौँ है बुढी, अब त्यहाँ मामाकोमा गएर भेटौँ।
यस जाऊँ।
सो मामालाई भेट्न अगाडि चाहिँ भैलो एकदमै ठुलो, यो बुटोलको एकदमै ठुलो भैली ग्रुप आउँदैछ अरे।
अनि हाम्रो घरमा आएको फर्स्ट भैलो नै होला।
हो हो हो, त्यो एकदम ठुलो, सबभन्दा
योचोटिको तिहारमा फर्स्ट भैलो हो।
हो, सबभन्दा ठुलो भैलो आउँदैछ अरे। हेरौँ कतिको ठुलो के भैलो आउँदैछ।
हेरौँ।
र अब ढिला नगरी भ्लग स्टार्ट गरौँ र भैली ग्रुपलाई पनि स्वागत गरौँ।
गरौँ।
बाई बाई, च्यादर च्यादर।
बाई। चटर चटर।
भैली ग्रुप आउनुभएछ एकदमै ठुलो। हाम्रो यो घरमा पहिलो यो भैली ग्रुप हो, एकदमै ठुलो, बुटोलको एकमात्र ठुलो चतर चतर भैली ग्रुप, फेमस हो।
मैले फेमस
चतर चतर भैली ग्रुप हो यो नाम। ल है त, अब भट्याउँ
आफै मेरो भाइ ए राम्ररी भला ए छोरीलाई कला ए भन न भला ए यो घर खतरो ए दरबार जत्रो ए आएका हामी ए लडेर परे ए यो घरमा
देउसी रे देउसी रे देउसी रे देउसी रे ए देउसी रे देउसी रे देउसी रे
देउसी रे।
ए लक्ष्मीले ए बासै गरौँ ए बासै गरौँ ए कोटी कोटी लसुनको कोटी वर्षदिनमा आएको एकचोटि रातो भाले काटेर खाएको आन्टी आउँदा अङ्कलले पकाएको झिलिमिली बत्ती दैलोमा नाच्दै गाउँदै देउसी र भैलोमा देउसी आयो चाडपर्व तिहार आयो चाडपर्व बनाउन भैली आए संस्कृति बनाउन।
देउसी रे देउसी रे ए देउसी रे देउसी। यता यता ओ सतर सतर सतर। ल ल ल, तिमीलाई मैले 5 करोड 5 लाख रुपियाँ को यहाँ कसले दिने?
मलाई दिदी, मलाई
यो भट्याउने केटा कहाँबाट आयो?
म उता सालडलीबाट ए नारायणघाटबाट।
भट्याउनुलाई नारायणघाटबाट?
अडी आएको। यो उसको छोरा पनि आयो।
भट्याउने नारायणघाट, अनि यो गाउनेहरू ए यहीँ हो।
यो बुढी पनि आयो। यो बुढी पनि आयो। बुढी पनि आयो के?
हो हो, यो चाहिँ कहाँबाट आयो?
यो यही घरबाट।
यही हो। ओए ताली हान, ताली हान।
ताली हालौँ।
हो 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 हो। ल अब तिमीहरूलाई 5 करोड पछि यो के तिमीहरू के गर्छौ यो 5 करोड?
ए बेबी यो 5 करोडको हामीले पिकनिक खान्छौँ।
साँच्चै? वाउ, तिमीहरू उस्तो गर्दैनौ नि?
के?
बाँड्ने त होइन नि? ए छाना माथि घिरम्ला, ए कति दिन्छौ हेरम्ला, ए झिलिमिली झिल्का, ए 1000 रुपियाँ मिल्का, ए यो घरको आन्टी, ए बजाइदेऊ न घन्टी, ए रातो माटो, ए चिप्लो बाटो, ए मेरो घरमा अदुवा, ए यो केटा पदुवा।
देउसी रे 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 देउसी रे
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर नि आइन् आँगन, ए सुन हजुर भैलिनी आइन् आँगन।
कोटी कोटी लसुनको कोटी वर्षमा आएको एकचोटि रातो भाले काटेर खाएको अङ्कल आउँदा अङ्कलले पकाएको झिलिमिली बत्ती छन् दैलोमा नाच्दै गाउँदै देउसी र भैलोमा।
कोटी अँ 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 को अँ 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 काको मिली अँ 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 वा हेर आमा छोरा, ए भगवान्, यो चाहिँ मेरो सानोको, यो चाहिँ मेरो गर्लफ्रेन्ड हो, तर यो अहिले हेर्दा हेर्दै कति बुढी भयो, म त कति पिर पर्छ। ल हेर न है, ल छोरा यत्रो लर्काएछ नि, लै लै।
बुढीको अगाडि बेइज्जत गरिदियो मेरो।
ल हेर हेर, यो सम्झने आमामामामा, सानैमा लभ गरेर भागी कोसँग, अब यत्रो लर्काएछ है।
यो बुनी आयो नि, यो बुनी
अँ ए सम्झनाको आमा फेरि यता आमा, ए आन्टी, पहिला चाहिँ मैले समोसा आन्टी भन्थेँ, अहिले चाहिँ सिङ्गडा आन्टी भन्छु।
अघि पनि छे कता।
ल हेर्नु त, ल आन्टीले छोरी दिनु भएन, कता पठाउनु भयो, दुःख लाग्यो मलाई।
लाउरे नि आन्टी हजुर
आन्टी नमस्कार है।
नमस्कार।
ल हस्, आराम सन्चै कुशल।
कुशल।
ल पछाडि चाहिँ को हो र फेरि धपक्क बसेको लच्छीमा।
लक्ष्मीमा।
होइन, तिम्रो आए, तिम्रो आयो, तिम्रो आएको एकदम शुभ दीपावली
ए ल ल आन्टी, ल शुभ दिवाली है।
शुभ दीपावली। शुभ दीपावली।
ल हस्, ल यता पनि सम्झने आम्मा, यो कति हिरो, अहिले त हिरोइन भएर आएछ कि फेरि।
सम्झने। मोडल हुन परेन।
एकचोटि मोटा थिए, अहिले त पुरै स्लिम भएर आएछ। ल यो गजब छ। ल ल छोरो, आमाको ख्याल राख्नु है।
हजुर ल
कति माया गर्छ डोना दाइ भन्दै, खालि उहाँ एउटा भ्लग छुटाउन्न के।
हो है। अनि अब हुन नसकेको बाउ हो।
सब्सक्राइब पनि गरेको हेर्ने हो।
अँ होइन
हजुर
छैन मोबाइल।
होइन, नदेखा, हेरिसकेँ मैले।
यो झन् डोनाको फ्यान।
हो डोनाको फ्यान हो। ए ल ल ल, यसको पनि अजीब छ फेरि कहानी। ल हेर ल हेर ल हेर, डोना मनपर्छ कि को अरू हो?
डोना।
बाबा मनपर्छ कि डोना?
डोना।
अरे बाबा पनि साइड। मम्मी मनपर्छ कि डोना?
डोना।
अरे भाउजू खै?
भाउजू खै, भाउजू डोना दाइको बुढी खै,
डोना दाइको बुढी।
भाउजू खै?
ए उता टुक्रुक्क टुक्रुक्क।
भाउजूलाई नमस्ते गर।
भैलो खेले।
मैले अघि के भनेको थिएँ?
5 करोड।
5 करोड।
5 करोड 5 लाख। 10 करोड 5 लाख।
5 करोड
मलाई 5 करोड।
होइन, यहाँ छ पछाडि 5 करोड।
5 करोड 5 लाख।
5 करोड 5 लाख।
मलाई 5 लाख।
चतर चतर खै त चतर। ल ताली ताली ताली। अब पख, अब पख, यतिले मात्रै पुग्दैन हौ कि नै?
यो नाच्नु कि नै नाच्नुपर्छ।
अब भाउजूले कति करोड दिनुहुन्छ हेरौँ
यसलाई डाइफ हान्न
हेर
हेरौँ ल हेरौँ।
अबि
आन्टीले अब कति दिन लाग्यो आन्टीले?
मैले त थपिदिएको ल, यत्तिकै बच्चाहरू भनेर ल, हामी त घाँस काट्न
1000 10 लाख।
1 करोड।
हिँडेको।
1 करोड 10 लाख भन्।
1 करोड 10 लाख।
वा 1 करोड 1 लाख। ल ल ल ल
1 करोड 10 लाख ल।
अब नाचेर देखाउनु डाइफ हानेर।
ल चतर चतर सबैजना लु त।
ल ल ए ल बुढी ल हिँड। अब मामालाई के ल्याइदिएछौ?
अर्नी।
अर्नी?
अँ
अरे अर्नी भर्नी के के हो?
अँ
आज तिमीले चाहिँ कपडा चाहिँ गजब लगाएछौ है,
गजब, के गर्ने हजुर, म गरिबको यस्तै हो,
गजब छ है कपडा। ठ्याक्कै त्यो
बुढो नै गरिब भएपछि के गर्ने।
कोही मिल गएको जादु हो कि के अरे त्यसै देखाएछ।
अँ
मामा welcome.
हजुर, धन्यवाद।
ल मामालाई उहाँ अर्नी रे घाँस काटिसक्नु हो?
साथी भ्याएको
ए
मामाको भारी पुगेछ, अब मेरो भारी पुऱ्याउने हो।
हो, यिनले नि घाँस काट्ने रे के?
हो।
अँ यिनले नि घाँस काट्ने रे।
घाँस काट्ने त फेरि अहिले त
अब
मामा डोको लिएर उयो यस्तो यो सानो सानो घाँस काट्नुपर्छ क्या
कुन चाहिँ
डोकोमा चाहिँ।
अँ डोको लिएर काट। अर्नीमा अब मम्मीले यहाँ के पठाउनु भयो हेर्नु पऱ्यो नि।
के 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 यो
यो सुकुटी
सुकुटी र भुजा
ए
सुकुटी भुजा। ल मामाको खै त्यो बोक्देऊ त, बोक्न सक्छु कि नै?
किन नबोक्ने हो र?
होइन, अप्ठ्यारो छ।
अप्ठ्यारो छ अरे।
सक्छु सक्छु, ल मामा
सक्छौ?
हुन्न, मिल्दैन
बोकाइदिन्छु एकछिन।
मिल्दैन अरे।
मिल्दैन,
हो र?
अँ रुखै हो अरे क्या मामाले बोकेको त।
रुखै बोकेको छु मैले,
नगर न बाबा त्यो गाह्रो साह्रो काम।
गाह्रो हो, रुखै हालेको छु मैले।
अँ
हो र?
हो नानी,
यो सबै मामा यो।
खाएँ है।
ल हस् मामा। बुढी तिमी रेडी हो?
अँ
ल यिनी त हेर्नु न ठ्याक्कै काम गर्ने जस्तै भएर आएछन् नि त।
के काम गर्नु नानी?
खै घाँस काट्ने भन्छन् के काट्ने भन्छन्,
घाँस काट्न सक्छु म छेमा।
के के गर्छ गर्छ। नाकमा बुला कि लाछौ र?
नै
के छैन ओरे नेचुरल बुला कि हो कि क्या हो, भित्रबाट निस्केको? फाल है त्यो। ल कस्तो रहेछ मामा? बाउले बनाएको हो सुकुटी त।
मिठो छ।
दाँत दुख्ने कि चपाउँदा चपाउँदा
म त हिजो नि धेरै सुकुटी खाएर पचाउनै गाह्रो भयो आज पनि।
यही छ अब।
पचाउनु गाह्रो हो। ल मामाले अहिले घाँस काट्दै हुनुहुन्थ्यो, अब हामी पनि घाँस काट्न आएको। यिनले एकदमै घाँस काट्ने इच्छा गरिन्, धेरै भयो अरे नकाटेको है।
अँ टन्नै वर्ष भयो।
कति भयो नकाटेको हो?
अँ
पहिला पहिला म्याग्दीमा काट्यो होला,
त्यसपछि काटेन।
काटेन। त्यसपछि त अब के के काट्न थाल्यो, सुसी माछा त्यस्तो त्यस्तो काट्न थाल्यो।
अँ अँ
अहिले त बिर्सिसक्नु होला
बिर्सिसक्यो अरे,
बिर्से छैन मामा काट्छु,
काट्छु नै।
तर आँसी अलिक सानो हुनुपर्ने थियो है, ठुलो रहेछ क्या।
नै यो डाले घाँस भन्छ क्या।
हजुर डाले घाँस थाहा।
डाले घाँस काट्न ठुलो चाहिन्छ नि त, मलाई त्यही चाहियो, त्यही लिएर
अँ त्यही भएर ठुलो ल्याउनु भएछ है। अँ त नि।
अनि सानो घाँस काट्नलाई सानो चाहिन्छ।
अँ
अनि के सोध्ने मामालाई?
मामालाई
कुरा गर्छु भनेर आएको थियो त।
त खाँदै हुनुहुन्छ, एकछिन खान त दिउँ न यार
अनि के खाँदै बोल्नुहुन्न र?
खाँदै बोल्छु।
अँ अँ
फेरि हो।
खै त अनि सोधेको प्रश्नै छैन तिमीसँग, मसँग कति छ कति।
ल सोध्नु न त।
सिम्पल, माइजू किन आउनु भएन सोध माइजूलाई।
माइजू किन आउनु भएन? माइजूले घरमा गर्नुहुन्छ।
होइन, सधैँ माइजूसँग आउनुहुन्थ्यो, आज किन आउनु भएन सोध।
मामा के झगडा गर्नुभयो र?
तिमीलाई किन मामा माइजू के झगडा गर्नुहुन्छ जस्तो लाग्यो क्या?
जिस्काइदिएको नि तपाईँले सधैँ आउनुहुन्थ्यो भनेपछि दिमागमा ठ्याक्कै यसो मामा लाग्दैन।
होइन, लाग्छ त्यस्तो लाग्छ।
झगडा त हल्का त भइहाल्छ।
अनि जसको नि हुन्छ होइन, ठ्याक्कै ठुक्कुन्छ।
एकदम।
तर बोलिहाल्नुहुन्छ होइन मामा? त्यस्तो नबोल्ने हुँदैन के हामी जस्तो, होइन मामा?
ड्यामडुम झगडा गऱ्यो अनि फेरि एकछिनपछि फेरि बोल्यो।
अनि हामी चाहिँ नबोलेर के अहिलेसम्म के गरे हाम्रो?
ए हो त, त्यो पनि।
किन र यस्तो हँसाउने कुरा गर्ने?
त्यही त।
तर यस्तो छ फेरि हामी झगडा गऱ्यो भने मेरो गल्ती छ भने चाहिँ मैले जसरी नै रियलाइज गरेर माफी माग्नुपर्छ अनि बोलिन्छ। उसको गल्ती छ भने जसरी नै उसले गरेर अनि माफी माग्नुपर्छ अनि बोलिन्छ है बुढा।
हो जाने रहेछ। अनि आमाहरू के गर्नुहुन्छ मामा?
आमाले टपरी खोज्दै हुनुहुन्थ्यो।
बसिरहनु
ए गाउँले लाइफ मन पर्यो कि मनपर्छ कि सहरिया?
अब हामीलाई त गाउँले चाहिँ मनपर्छ नि त। अब किनकि
काठमाडौँ साठमाडौँ जाँदाखेरि के उता ठिक लाग्छ कि यता?
अब हामी भनेको चाहिँ के गरौँला भन्ने चाहिँ खासै हुँदैन। यो चाहिँ उमेर होइन, कसरी आरामले भन्ने हो। अब
आरामले भन्नुहुन्छ, जहिले काम गरिरहनुहुन्छ।
काठमाडौँ मतलब यतिको त गर्नु पऱ्यो नि त, नै भने त मान्छेलाई खत्तम हुन्छ, बिमार लाग्ने के के हुन्छ नि त।
त्यही त, त्यति त गर्नु परिहाल्यो नि यति वर्षपछि भइहाल्यो।
यस्तो गाउँमा बसेपछि अब फेरि आफ्नो खेत छैन, नगरिदिएर कसले गरिदिने फेरि?
हो नि,
फेरि अरूलाई दिएर आफै छपक बस्नु पनि भएन।
भएन। फेरि अलिअलि काम यताउता गऱ्यो एक्सर्साइज नि हुन्छ।
काम चाहिँ गर्नुपर्छ।
मामा त पहिला दुबई पनि जानुभएको।
अब चाहिँ जस्तो अहिले काठमाडौँ हुन कतै गयो भने हामीलाई चाहिँ आत्तिन्छ,
भन्नुभयो आत्तिनु हो त।
उहाँ बस्ने बानी छैन नि त, यहाँ यता हिँडेको।
तोरीको दाना ल है दिदी, ल छर्नुहोस् राम्रो। यता दिदीले तोरीको दाना छर्दै हुनुहुन्छ, उता जोत्दैछ। उता के हालेको अरे उता? मल। ल अब म चाहिँ जोत्न हिँडेको। अँ बाबु, वो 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 हो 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 माले वो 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 वो।
ए भगवान्, बुढा जोड्न गएको हो कि त्यहाँ रमाइलो इन्जोय हान्न गएको हो भने। ल खुट्टा ठाडो बनाएर बसेर जिस्किएर ड्राइभरलाई जिस्काएर यो मान्छे त खै।
सानसानो हुँदाखेरि म ट्र्याक्टर हुँदाखेरि कस्तो म कहिले जान जान थाल्यो भने जहिले चढ्ने याद आयो होला नि त यहाँ बच्चामा।
हजुर हजुर। ए बच्चामा त्यस्तो गर्नुहुन्थ्यो उटपटाङ?
हो नि,
अहिलेसम्म बच्चा जस्तै।
घरमा चाहिँ केटाकेटीको याद आयो भनेर
अँ ल हेर बुढा, ल हेर त्यहाँ सुतेर बरी लै लै के गर्ने हो नि। ल हेर्नु त त्यहाँ ठ्याक्कै बच्चा जस्तै। अबि धेरै धेरै के भन्छ दन होइन, फेरि दक्ष होला अहिले।
मामालाई सोध न,
स्टार्ट गरेर हिँड्यो भने त यो दुई भाइ त निस्किहाल्ने त्यहाँ बाटोमा।
एकचोटि खसालिदिएको मामाले
एकचोटि त खसेर बाटो हेर्दा मान्छे छैन।
मान्छे छैन नि के गर्नु हो र।
खोज्दै जाँदा त उहाँ गएर यसमा वनको मान्छेले राखिरहेको
यसरी के पछाडिको त्यो ट्रली हुन्छ नि ट्र्याक्टरको, त्यहाँ कसरी बसेको थियो के अरे, अनि मामाले हल्का लिएर जानुभयो,
अँ अँ
झुक्क्यो।
त्यसपछि वात्तै लाग्नुभयो कि मामाले, वात्त लग म सिधै तल भुइँमा।
अँ अब्बी त्यही याद आयो अहिले।
ट्र्याक्टर भनेपछि म एकदमै उ थिएँ क्या, क्रेजी।
धन्न ट्र्याक्टर
ट्र्याक्टर ड्राइभर भएन हो क्या,
ड्राइभर भएन छ, पैसा कमाउँदै नि झन्।
भएको भए नि राम्रै हो।
बच्चाहरू त सानो सबै त्यही हो।
ट्र्याक्टर भनेपछि
ओ बुढा जाम के घाँस काट्न?
लाउ आऊ मामा जाने हो।
मामा पनि अब जानुहुन्छ। मामा आँसी हामी ल्याउँछौँ है।
मामा चाहिँ अब लाग्नुभयो घरतिर। ल मामा ल ल हस् बाई। मामाको भारी पुग्यो, अब हाम्रो भारी पुगाउने यहाँ ट्र्याक्टरले जोत्दैछ, अब हाम्रो भारी पुगाउने जाने। ल ल ए ल
ल बुढा अब घाँस काट्न तयारी।
तयारी हो।
अँ
ल गाउँली मेरो बुढी, ल र हिँड।
ल यताबाट होइन बुढा
हामी अब घाँस काट्छौँ। यता बुढी पुरै रेडी छ घाँस काट्न। आउन त आउँछ।
आउँछ के,
ए ल ल
आफ्टर लङ टाइम काट्दैछु।
अँ हो रहेछ यार, जाने रहेछ यार।
तपाईँले भन्दा काट्छु नि। धान रोप्नहरू नै आउँछ मलाई बुढा के को।
हो र अँ जानेछ है केटीले, कम्मर कसेछ है। अँ अँ जोस छ है, जोस छ है, खुसी भयो नि त्यहाँ। अँ ओ गुड गुड गर्ल, गुड।
ए
काट बाबु काट।
भारी बनाउनु छ, पुऱ्याउनु छ, अनि काट्नु पर्यो नि।
ल आज माउलोमा मामा घरमा साह्रै मजा हुने भयो।
अँ
अँ अँ खेलठट्टा गरेको होला भनेको त काट्दो रहेछ त केटीले त।
ओहो चिन्ता नगर्नु न बुढा, भोलिको दिनमा कसको के कति बेला के हुन्छ थाहा हुँदैन।
अँ
मैले गाउँमा
अँ
गाई भैँसी बाख्रा पालेर पनि म मेरो बालबच्चालाई पाल्न सक्छु, गरेर खान सक्छु, हिम्मत छ।
ए अँ हिम्मत छ है।
हजुर
घाँस दाउरा मेलापात गर्दा नि।
सक्छु के।
ए ल
यो भनेको सानो छँदा चाहिँ आमाले
अँ
काम गर्न चाहिँ जसरी पनि छोराछोरीले सिकाउनु पर्छ भनेर कुटी कुटी लखत्ते के।
ए कुटी कुटी, ए कुटी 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 होइन, कुटी कुटी
अँ गाली गरी गरी कुटी कुटी
कुटी कुटी।
कुटी कुटी।
हो हो हो। ल घाँस दह्रो बनाइसक्यो है घाँस त बुढीले। आम्मामामा ल हेर्नुहोस् घाँस त गजबको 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 काट्दैछ बुढीले।
अङ्कलले फटाफट हिँड्दैछ।
ल ल बुढी ल काम गरौ
ल मेरो बुढाको
अब।
फेरि आँस यत्रो ठुलो छ क्या, त्यही भएर अलिक अप्ठ्यारो भइरहेछ।
ल गजब गजब। म पनि काटेर देखाउँ ल पख, म पनि काट्छु नि त।
सक्नुहुन्छ नि।
मेरो आँसी खै, मेरो आँसी
उतै पर छ होला।
मैले ल्याइनँ कि बुढी?
हो
हो कि ल्याएछु हो, हेरौँला नि त अहिले। काट काट बुढी काट, तिमीले कला देखाऊ आफ्नो। घाँस काटेर भए पनि भैँसी पालेर भए पनि बुढालाई चाहिँ पाल्न सक्ने रहेछ होइन?
नवरी
ल
नवरी मेरो बुढो।
नोवरी हो।
यस
ओ गुड गुड गुड।
गाउँमा पनि बस्न सक्छु भने क्या।
ए सक्नु पऱ्यो नि, मलाई त गाउँै मनपर्छ नि।
गाउँले जीवन नै रहेको।
हो अनि किन युरोप गएको त?
त्यो त पहिला त अब बाध्यता थियो, त्यस्तै थियो
युरोप कि गाउँ?
गाउँ।
हो त्यसो भए अब युरोप नबसौँ है त।
ल
हजुर ल अरे खै यता हेरेर ल भन्नुहोस् न, थाहा छ नि मलाई अहिले क्यामेरा अफ भएपछि ल कि ट।
यस्तो हो के, उतै मात्रै बसेर उतै मर्नुपर्छ भन्ने पनि छैन, यतै मात्र बसेर यतै मर्नुपर्छ भन्ने पनि छैन। कहिले उता कहिले यता। अहिले उमेर हुन्जेल दुःख गरौँ जता भए पनि, अब बुढेसकालमा चाहिँ कहिले उता कहिले यता कहिले उता।
भन्नुको मतलब उतै। ल गजब।
गरौँला नि मेरो बुढो।
ल ल।
आमामामामा, मेरो बुढाको पालो, मेरो बुढाको पालो अब।
अनि के तिम्रो बुढा चाहिँ के पाउरोटी ब्रेड खाएर हुर्के जस्तो लाग्यो क्या?
होइन होइन, मेरो बुढा त झन् ढिँडो, गुन्द्रुक, भत्त।
ढिँडो, आँटो, गुन्द्रुक, भट्ट। भट्ट त के पाउँथ्यो र त्यो के अरे गुन्द्रुक पनि के पाउँथ्यो र? आमाले आँटो, कहिले ढिँडो, बाबाले ढिँडो, मेरो माउलाको बाबाले ढिँडो, माउलाको आमाले आँटो, यस्तो खुवायो। अनि काली गाईको दुध खाँदै हुर्केको म।
अहिले त्यो केही पाउन गाह्रो छ।
अनि आमाले यहाँ यसरी, आमाले यसरी, हँ
बाबा हात काट्छ है, त्यसरी काट्नु हुँदैन, हात काट्छ, थाहा भइसक्यो मलाई बुढा।
किन र मलाई कस्तो कुरा यार, तिमीले मलाई सिकाएको बुढी, नसिकाउ न यार, यो त 1914मा काटेको मैले।
मेरो बुढा माथि माथि होइन नि, तलै जरैबाट ऊ सबै काटिदिनुपर्छ कि बाबा।
जराबाट त फेरि मेरो जरा नि काटेला नि त। अनि कस्तो जरा जरा हो र?
आफ्नो जरा त जोगाउने हो नि,
अनि यो जरै भएन भने त अनि तिमी पनि त जोगिन्नौ, आफ्नो जरा त जोगाउनु पर्यो।
हात काट्नुहुन्छ यो।
मैले काटेको घाँस फेरि बाख्राले यति मिठो मानेर खान्छ।
भनेको थियो है अस्ति बोकाले।
अँ बोकाले भनेको थियो त, बोकाले तिमीलाई बोका हेर्दा कसको याद आएको?
अँ मेरो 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 साथीले काटेर मलाई दिएको त मलाई मन परिहाल्छ।
बोकाले त्यस्तो भनेको?
बोकाले सुन्नु भएन?
के भनेको थियो बोकाले?
बोका तिमी पनि आएछौ, तिमी त झन् इन्टरनेसनल बोका, म त नेसनल बोका। तिमीले लिएर ल्याइदिएर आयो, कहाँ कुन कन्ट्रीको घाँस ल्याइदिएर आयो।
आफ्नै बुढीले इन्टरनेसनल बोका भन्छ, अनि के को अरूले छोड्थ्यो र बाबै।
आयो नि बाबै नि, साह्रै मिठो भयो भन्थ्यो। मेरो बुढाको घाँस काट्दै चाहिँ अलिक भएन, सिकाउनु पर्ला जस्तो छ। हात काट्नुहुन्छ कि बाबा यार।
बुढीले भारी पनि पुगाइदियो कि क्या हो, काटेर राखिदिछ। आइ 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 आइ, बुढीले त आज त बडो गजबको काम गरिन् ल, भारी पनि पुऱ्याइदियो। अब यहाँ टक्क सँगाल्दै अब लिएर जानु पर्यो नि। यहाँ हो बुढी, ल गजब यो भयो। ल यहाँ पनि यो त मैले काटेको होला, तिमीले काटेको हो? ल जसले काट्यो नि एउटै त हो। ल बुढीले काटिन्, म चाहिँ खिच्दै बसेँ। अनि लास्टमा अलिअलि मैले पनि यसो फिजिकली हेल्प गर्न नसके पनि मेन्टली, इमोसनली, स्पिरिचुअली म हेल्प गर्न त सक्छु उसलाई होइन। र अब चाहिँ म भारी चाहिँ मैले बोक्छु, किनभने बुढीले अलि भारी बोक्नु हुँदैन, किनभने धेरै कुराहरू गिर्न सक्छ शरीरबाट। त्यसकारण भारी चाहिँ म बोक्छु। अनि हामी सिधै स्ट्रेट टु the मामा हाउस हामी पुग्छौँ, किनभने त्यहाँ छ बाख्रा भैँसी, हाम्रोमा छैन। भन भन भाइ हो देउसी रे, राम्ररी भन देउसी रे, ए छानामाथि, ए छानामाथि घिरौँला, ए कति दिन्छ हेरौँला, ए झिलिमिली झिल्का, ए 1000 रुपियाँ मिल्का, ए यो घरको आन्टी, ए बजाइदिनु घन्टी, ए बारीमाथि अदुवा, ए मेरो बुढी पदुवा। ल अब भारी बनाऊँ बुढी। ल अब बुढीले मुठा बनाउने रे, मुठा बनाएको नि त्यहाँ स्पेसल आइडिया रे उसको फेरि।
ल
आम्मामा आइडिया चाहिँ केही होइन होला कि, अहिले जान्दैन होला है मुठा बनाउन, अनि थाहा हुन्छ। जाने के हो र? अरे ल
सजिलो हुन्छ कि।
जाने रहेछ है आइडिया चाहिँ, आइडिया चाहिँ रहेछ है अलिअलि। हो कि जस्तो गरिरहेको थियो अहिले चाहिँ। सिरियस छ है आज, फर्स्ट टाइम सिरियस देखेँ। अझै हेर न त्यहाँ चेक गरेको ए हजुर टेक्ने त्यहाँ आएर।
आँसी त ए होइन पर्दैन, यस्तो गरेर गएको थियो अरे हामीले चाहिँ। अब
जानेछ है।
यो त लामो लामो छ है, दुईतिर त बन्दैन होला त बाटो। त्यो त एकतिरै गर्नु पर्ला होइन, दुईतिरै गर्नु यार।
बनाऊ यार, तिम्रो बुढा छ त बोक्ने यार, के टेन्सन लिन्छौ? तिमीलाई त बोकेर बोकेर भुँडी सुनाइदिए।
यो
हो लुङ्गी समात है त्यहाँ, लुङ्गी आउट अनि जिन्दगी आउट होला। लुङ्गी आउट भयो भने त यहाँ त फेरि आँखा तारी तारी हेर्नेहरू धेरै छन् है फेरि अलिक।
छ नि भित्र,
लुङ्गी बचाऊ, अभियानमा जाऊ, नत्र सानो सानो काटकुट गरेर कति कति फेरि। ओहो यसरी त्यो चुच्चो चाक त नफर्काए हुन्थ्यो मतिर।
नहेरी हुन्थ्यो।
अब आँखा छन् के गरौँ त।
म फर्काएन त्यसो भए।
हो त्यो साइडबाट फर्काऊ।
लामो छोटो भएर घाँस अलिक नमिल्ला जस्तो। ओ यस्तो खर्च यो प्योर मुठा बाँध्नलाई दामी हुन्छ अहिले।
ए सुख दुःख जिन्दगी हो।
छोड्नु त छोड्नु त
ल सक्छौ र? अँ त्यत्तिकै बुढालाई घिसार्छ र भनेको, घाँसै घिसार्छ त अनि। ल घोच्यो।
छोड्नु त।
हो अँ ए अँ जाने रहेछ है।
ल भइहाल्यो नि मुठा।
भयो ल ल
अब बोक्नु ल।
थाक्यो मेरो बुढी, मेरो बुढीको हालत ल हेर।
रातो रातो पिरो पिरो भयो होला। त्यो पनि 12 बजेको घाम बुटोलको, के हुन्छ हालत। This is my first time घाममा। पुरा नगर्न यार, लाज लाग्ने।
लुङ्गी धागा
यहाँ त नखिच्नु त अनि
आयो त के गरौँ त।
आएको छैन होला
अँ आएन। गुड, अहिले सुहायो नि, ठ्याक्कै पिकेको आमा जस्तो देख्यो।
त्यो उसले के हेर्नु त, त्यो यहाँ त्यो आसी ठुलो छ नि त बुढा होइन, फोगा उठेर पनि फोगा यहाँ त्यो उस भएको। अनि यहाँ हेर्नु न, यहाँ र यहाँ यस्तो पिरो तत्ताएर होइन आसीसम्म त यत्रो ठुलो छ नि त, ठेला उठेको के खरहरूले पाछेर।
काटेछ है, ठेला ठेला। Village life.
यस
छ्या।
पानी नल्याएर हजुर।
ल let's go बुढी,
Let's go
अब भारी बोक्नु पर्यो, भारी बनाइदियो बुढी।
पर्यो हजुर।
ल
होइन पछाडिबाट लगाउनु त्यो उसले ठ्याक्कै यो मुखा बाँधेको हो यहाँनिर लगाउनु खै छौँ।
जानेछ है, जानेछ है मरिले। मेकअप मात्रै गर्न जाने छैन नि मेरो बुढीले, यस्तो गर्न जानेछ कि जान्न त।
साँच्चै हो यार त्यो त।
हो, मान्छेले मेकअप मात्रै गर्न जानेको हुन्छ नि, काम पनि गर्न जानेछ है बुढीले, होइन बुढी?
मेकअपहरू जान्दैन मैले,
हो त, हो त, हो त, फकाउनु त पऱ्यो, नत्र त काम।
फगाउनु परेको होइन रियल। ल अलिक सानो हुन्छ होला।
अलिक ठुलो बनाऊ। अब यो मुन्टो पनि तन्काउनु पऱ्यो, कडक्कै होला यार।
ल ल
आया बुढी, आया
ए भगवान्, छोड म बोक्छु घरसम्म।
के गरेको र?
उठाउ त
रक्सी त खाएको थिएन क्यारे। ओफ, चाक बनायो फेरि।
ल, मलाई बोकाइदेऊ न घरसम्म। मलाई
तिमी यता बस, धेरै नाटक बढी।
नखाऊ है बाबा रक्सी, त्यही भएर रक्सी नखाऊ भनेको मैले।
रक्सी खाएन, नगर। ल आऊ,
ल ल उठ्नु ल, ल
अब त बोकाइदियो। ए तिमीले जानी जानी पल्टाएको हो मलाई, नगर नि त्यस्तो।
जानी जानी पल्टाइदिएको ल मैले चाहिँ यो चाहिँ बुढालाई कतिको भन्न सक्छ भनेर। पछाडि फर्किनु न।
के हो र?
ए भगवान्,
ल भयो, जाम, हिँड। ल हिँड के,
यो के गरेर बोकेको भनिदिनुहोस् है मेरो बुढाको यो बोकाइ सही छ कि छैन।
के गरौँ, त्यहाँसम्म हिँड।
ल हिँड्नु ल, ल हिँड्नु बाबा ल।
आया
ल
ल्याऊ हाम्रो नाङ्लो त्यहाँ हँसिया सबै ल्याऊ। हत्तेरिका माट टोक्ने कसले फेरि तार लगाएछ।
त्यतिमा त आउनु
सक्छु।
गाडीमा त
यो तार लगाइदियो बुढी, तार लगाइदियो। हाम्रो हँसिया लिएर आऊ। रेशम फिरिरी रेशम फिरिरी उडेर झम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी। ए होइन, कसको घर आइयो? कसको घर आइएछ कि होइन? कसको घर आइएछ? बाटै बाटो जानुपर्ने, कसको घर आइयो? अब स्कुल हुँदै हुँदै आमाको घर जानु पर्यो नि माउला। अब मामा माइजूकोमा छ, यहाँ अगाडि पनि रहेछ के अरे। र न त अब के गर्ने, अब घरमा पनि दिनु पर्यो। This is Mahendra highway. यहाँबाट चाहिँ नेपालगञ्ज, धनगढी, कैलाली सबै जान मिल्छ है। हप्तड सप्तड सबै। अब यहाँ चाहिँ आया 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 बुढी कहाँ छौ तिमी? यहाँ यो पसलमा होइन, आमाको लागि होइन एउटा चिजबल किनिदेऊ त बाबु, आमालाई मनपर्छ नि चिजबल। ए आन्टी एउटा चिजबल उधारो दिनुहोस् त।
हो कति लाउनु सुहाएको टोनालाई
अब मलाई बोरालाई पनि सुहाउँछ यार,
ठुलोलाई दिने कि सानोलाई दिने?
ठुलोवाला ओ बजैले खाने चिजबल दिनुहोस् त।
उही के बजैले
यो चाहिँ रेखा आन्टीको पसल होइन, रेखा थापा के हाम्रो हिरोइन हो, रेखा थापाको पसल।
जहिले पनि ले भन्छ टोनाले।
यहीँबाट हामीले चाउमिन, मोमो, चिजबल, ललिपप।
ए मामाको घर लैदिनु लाएको
ल ए हाम्रो चाहिँ रेखा थापा आन्टी।
कति हो त्यो पैसा?
कति हो?
50 एउटा कागजमा राखिदिनु यसै लाने।
50 हो? पर्दैन पर्दैन, हातमा हातमा ल रेखा आन्टी है, ल कहिले आउँछ फिल्म अब अर्को?
ल ल
ल ल ल आउला नि।
अर्को फिल्म
ल हेर त बुढी अगाडि काली हुन्छु भनेर होला छाता ढल्काउँदै त्यो दिदीले यसो हामीलाई दिए नि हुन्थ्यो छाता एकछिनलाई, दिन्नन्, निष्ठुरी छन् सबै। म मात्रै दयालु भएर के गरौँ, मेरो फुटेको किस्मत कर्म, फुटेको किस्मत भनौँ कि फुटेको कर्म भनौँ कि। आए ओ त्यहाँ रहेछ बाख्रा, कताबाट जाने होला। घर पनि आइयो। मामा, ए मामा, होइन कताबाट हो जाने? यताबाट होला, हो त नि। खै यता त कता हो र? होइन क्या
भन्नु त मामा।
मामा? ए उहाँ रहेछ। साह्रै दुःख पाइस् भन्थे, अब के को दुःख यार एक दिनलाई पनि। यो भ्लग बनाउने चक्करमा पनि दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले भयो त नि। आया यहीँ हो, यतैबाट। सक्छु मामा, बुढी आऊ। ए कहाँ कहाँ हो त नि, कस्तो गाह्रो। भारी रहेछ क्या, बुढीले भारी बनाइरहेछ। ओ ल यो मात्रै हो दुईटा। ल मुने मुने म्या म्या खा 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 मुने।
यो बाख्रा भएर खाएन, बोका चाहिँ भए खान्थ्यो होला।
हो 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 जाने। ल अहिले खाऊ है। ल ल ल ल आऊ बुढी आऊ। ए आमा, ए तपाईँको छोरीले आमालाई त्यहाँ किनेर लैदियो भनेको थिएँ।
ए ए त्यसै दिन्थ्यो नि, त्यसै दिन्थ्यो हामीलाई त
हजुर? ए होइन, म किनेरै ल्याइदिएँ आज, तर किनेर चाहिँ उधारो यहाँ रेखा आन्टीकोमा।
उधारो। छ्या अहिले
अनि यो चाहिँ हेर्नु यहाँ तपाईँको नातिले
के
घाँस काटेर आएको एक भारी घाँस कति काटे काटे, अहिले हेऱ्यो भने तपाईँ बिहोस हुन्छ।
ओहो घाँस छेत्तेरी हुन्छ। पहिला पहिला तैँले सबै काट्ने लिने
डिङ्गा बाछा सबै मैले हुर्काएँ त्यति बेला, कसले दिए मलाई साथ दिएनन्।
हुर्काएको
अनि हेर्नु यहाँ आमाले बुनेको यो चाहिँ टपरी हो किन?
संसार भएन हो।
ए आमाले अझै यहाँ बुन्दै हुनुहुन्छ। कसले लियो त नि यो पात?
किनेको होला नि नानी,
ए के आफै खोज्न नगरी किनेको?
कहाँ खोज्ने नानी, यहाँ त आर पार ओ माथि जानु पऱ्यो, पार यता जानु पऱ्यो।
ए ए आमाले त धेरै बुन्नु भइसकेछ, बिहानबाट हो?
हिजो साँझ काम नहुने बल्ल बल्ल
धेरै टिप्नु भएछ आज। ल हेर, आहा ल आमाले त गजब टिप्नु भएछ।
कोटिसक्यो।
ल अनि उहाँ कहाँ बुटोल कसले भेट्न आएको थियो अरे भ्लग हेरेर
को हो को नानी,
के भनेको थियो?
यता हिँड्ने उता हिँड्ने, म फेरि झर्न नसक्ने कि नआत्तिऊ है आमा भन्थ्यो। त्यो बसेको थिएँ यसो हेर्ने त्यहाँ जाने कुरा गर्ने आफू मसित होइन फर्केर आएर ए हामीलाई कति देख्छौँ हजुरलाई आज ए बलबमा आज त मान्छे देखिन पाइयो
अँ
ए नानी म त चिनेको छैन, को हो र नानी भन नि त।
अँ
डोना मामाको भन्नु कि दाइ भन्नु डोना चाहिँ भन्यो।
अँ
त्यहाँ त हेर्नुहुन्छ है हजुरहरूले। ए हामीलाई देखेको नानी, अँ हामीले देखिरहन्छौँ, आज मान्छे देखियो, म त पहिला यस्तो देखेको भन्दै कुरा गरेँ।
अँ
अब को हो, को हो र नानी भन्दा नभन्ने, त्यही डोना मामा भन्नु कि दादा भन्नु के भन्नु भन्नु पर पर गयो, त्यति भनेर गएको थियो कि।
ए
छ्या हामीलाई बाहिर चिनेको छ, घिन लाग्ने बस्ने कि बेला त अझै सन्चो नभए एउटा लगाइदियो नि के हुन्छ रे आमालाई यति सुत्न जान्छु।
अँ अँ
अस्ति 2 दिन बिगरो के हो के हो
अँ 2 दिन। अस्ति त्यो म पर्वत गएको हेर्नु भएन?
हेरेको
ए पञ्चे बाजा है, गाउँघरमा त्यस्तो हुने जामा।
हो नि।
अँ
जुङ्गा आची फाल्की केटा गनाछ त जुङ्गा, त्यसलाई नाच्यो कि त आचै रुखे चाहिँ देख्यो के चाहिँ देख्यो ऊ जुङ्गा फाल्के केटा छि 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 भन्ने मैले।
अँ को? ए
कहिले यति ठुलो लाने, कहिले फेरि यस्तो गर्ने रुखे जस्तो छ। ए काँक्रा फाल उता गनायो छ्या ए भन्दै हेरेँ।
त्यो जुङ्गा मारुनीमा के त्यस्तो लाउनु पर्ने रहेछ मारुनी गीतमा जुङ्गा, त्यही भएर।
अँ के हो
अस्ति पर्वत उहाँ पर्वत के गाउँ, त्यहाँबाट गुल्मी भार्से पनि नजिक पर्दो रहेछ, 1 घन्टा हो कि 1.5 घन्टा भनेको थिएँ, तर बाटो खराब, बाटो खराब, डेन्जर छ बाटो।
गइनौ कि गइन हो अहिले त
अँ तपाईँहरू जानुभएको थियो र पहिला पर्वत?
के नाइ नानी गएको छैन, सुनेछौँ यता जरातिर बिहा गरेर ल्याएछ, पर्वत हो कि त्यहाँ छ।
अँ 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 टाढै रहेछ अलिक।
अँ के हो र त्यो मात्रै के गर्ने हिँडेको
अनि कहाँ?
बगर के बजेर ल्याएको हुन्थ्यो कि।
ए ए होइन, हामी त घाँस छोड्न आएको, घाँस काटेर सिधै उता खेतबाट,
ए ए खेतबाट
खेतबाट घाँस काट्यौँ, यिनले घाँस काटे, भारी बनाइदिए, म भारी बोक्दै बोक्दै आएको।
बजेलाई सन्चो भएन होला कि खाएर
अँ अँ ए ग्यास्ट्रिक।
सरे पहिलेबाट के नानी खाना खोज्ने ल।
अँ अब मासु हाम्रो बराबर खान्छन् त अब, अनि पचाउन सक्नुहुन्न भन्दा पचाउँछु भन्छन्। अब कहिलेकाहीँ त्यस्तो गर्दाखेरि अब औषधिले नि के धाम्ला र, त्यही भएर बिरामी भएको होला।
हो
अब दुध चिया पनि अहिले बन्द गराएको छु मैले, दुध चिया नखाऊ, दुध चियाले अझै पेल्छ भनेर।
हो कि अर्काले बनायो हुन्छ र आफैले गर्नु पऱ्यो नि।
अँ अँ
अनि त्यो बनाउने बुहारीले साँझसम्म मैले त्यो बेलुली ल्याएको यो सेनले खुवाउने हो कि अहिले तिहार
ए ए त्यहाँ जाने हो?
यहाँ
कहाँ?
मैले खुवान्छु भन्नु छ कि उसले उपाको।
ए यहीँ आउने हो उपाकोमा? ए ल ल आमा खाना खानुभयो?
खाना त अघि नै खाएको नानी
ए ल अब हामी त खाना खाएनौँ, बजे रिसाछन् खाना खान आएन भनेर।
ल हो नि, उनलाई दिए त हो कि
अँ नखाने रे, सँगै खाने रे।
अझ अर्को घाइते भएको दुखाले झन् कसले हेर्ने, भोलि आन्छु है माइजू।
अँ घाइते भएको झन्। अँ
अब कसैले खटन गरेको छैन तिमीलाई, कुन त पहिला पहिला लु आज झोल भात खाने भान्जा भन्दा कातिर मोमो बनाउने हामीले बिहान पो एक्लै नगर भन्ने चटनी बनाले नि यिनीहरू चाहिँ कता गएको छ कता भान्जा भन्ने कि
अँ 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 पहिला जस्तो त अब कहाँ सक्दैन।
आफैले ढिल छाडिदियो छन् कि नि एक जातको खाना पाछन् छोरीले छोरालाई डल्या छन् कराछन् के गर्ने
अँ अँ ल अब हामी चाहिँ खाना खान जाऊँ बुढी, नुहाइधुवाइ गरौँ चट्ट। अनि हजुर
होइन के गर्ने के खाइन्थ्यो नानी भर्खरसम्म।
होइन, हामी त घाँस काट्दै त्यही भ्लग बनाउँदा टाइम लाग्यो, भ्लग बनाउनु पऱ्यो, एकछिन बस्यो टाइम लाग्छ नि त।
अँ ल
अब हेर्दा पो सजिलो हो के रे आमा भ्लग, कति दुःख छ यहाँ त थाहा छैन मान्छेलाई।
हजुर हो दुःख छ त्यही त के
5-6 घन्टा त यो खिचेको निकालेर बनाउन लाग्छ, अब त्यो बनाउन लाग्छ, यसको पोस्टर बनाउनै लाग्छ, अब खिच्न पर्यो, बोल्न पर्यो, कता कता त्यस्तै त हो, अब मान्छेहरूलाई देख्दैनन्।
हो।
त्यही पनि गरेछौ, देखाछौ, सबैले त्यही भन्छन्।
अब गाह्रो। अँ अँ
तिनवटा छोरा भएकोले त कति राम्रो नै चाहिँ पुग्नाले
अँ
दुईवटा छ, त्यही भएर ए दुईवटा नहुने एउटा त्यो भनिरहन्छ।
ए यहीँकोले?
कति यो बुढाले ए फुपू ठुलो छोरीको उसले नातिहरूले जतिका देखा छैन त।
ए
अँ नानी देख्छु नमर्ने, यसो नमर्ने साँझको हिँड्ने बाटो हुन्छ। ए कता गयो र भन्छ, किन जान्छौ र आमा सबैको सुत्न मन नलागे त्यो नि भन्छ।
त्यही त।
बजेको दुःख अर्कै नानी, त्यो अर्कै हो मेरो त, त्योलाई बोक्ने।
हजुर दुःख अर्कै।
ए यसले कहिले हात भाँच्छ कहिले खुट्टा भाँच्छ, एक रात चन्डेर यो पनि बसेको यसको लागि एक रात हात भाँचेर सन्चो भयो झन्।
हात भाँचेको थियो है सानोमा त, जोडियो। ल अब आमा खाना खान जान्छौँ, ढिला भयो।
अँ के खान्छौ हँ,
ल पछि यहाँ त होइन, अब उहाँ पकाएर राखेको छ। ल है आमा, ल ल ढोकरे, अब भोलि पर्सितिर आउँ।
त्यहाँ भएको छैन। ल
ल बाई भनिदिनु।
खाना बेन बाई से से गरियो के को।
ल बाई। ल हामी सुनिन्छ। ल पछि भेट्छौँ हामी। ल अब जाम बुढी, ल हिँड।
आमा ल बाउमा है,
ल ल ल
ल ल
ल खाना खानु जानु पर्यो आमा।
के त खानु पऱ्यो बस्छन्, भोक हेरेर बस्छन्।
खाना त बिहानमा रोटी नास्ता त खाएको, तर खाना अहिलेसम्म खाएन।
ल आमा र बुढी बाई भनिदेऊ।
कान्छ।
ल कान्छा आएन।
ल आमा ल बाई बाई।
ल ल बाई बाई By. माउलाबाट पनि अब फर्किँदैछौँ, घाँस काटियो मजाले, बाख्रालाई पनि दियौँ। अब बुढाबुढी चट्ट लाएर कहाँ जाने?
घर।
घर जाने। आजको मेलापात सकियो, तिउन अर्ना पनि अब हाम्रो चाहिँ अब बल्ल घर गएर खाने हो नुहाइधुवाइ गरेर होइन। ल आमासँग पनि भेट भयो, माइजूसँग चाहिँ आज भेट भएन। माइजू कहाँ जानुभयो अरे?
खै माइजू बाहिर जानुभएको थियो होला।
ल माइजूसँग भेट भएन, अरू सबैसँग भेट भयो। साह्रै थाकियो।
यस्तो चर्को घाम छ
चर्को घाममा पनि अब के अन्त गर्नु पऱ्यो होइन बुढी?
हो नि।
तपाईँहरूलाई यसो भ्लग देखाएर यसो खुसी बनाउनु पऱ्यो, इन्टरटेनमेन्ट गर्नु पऱ्यो भनेर है। अन्यथा नलिनु होला, म त्यस्तो काम गर्ने मान्छे चाहिँ होइन। कहिलेकाहीँ यसो यो गाउँले लाइफ पनि देखाइदिउँ न भनेर बुढाबुढीले आँटेर बनाएको। जे होस् सकेको गाउँले लाइफ पनि देखाउनु होइन गरियो।
कोसिस गरियो।
अब जनतन यस्तै त हो नि, के कसो।
हो
ल बुढी के गर्नु अब?
हजुर, हिँडौँ चुप्प लगाएर।
चुप लाएर हिँड्ने। ल चुप ला। ल अब घर पनि आइयो, भन्न मिल्दैन, बाटोमा आइयो। अर्कोचोटि फेरि भेटौँला है। अहिलेलाई बाई बाई गरिदिउँ।
Okay bye,
ल love you all, see you soon.
see you soon.
यस्तै खालको भ्लग हेर्न चाहनुहुन्छ भने एउटा कमेन्ट पनि गर्नु होला, अनि हामीले बनाउँछौँ,
हजुरहरूले चाहनुहुन्छ भने चाहिँ हामी फेरि पनि बनाउँछौँ।
फेरि बनाउँछौँ भ्लग। है खोइ गाडीले हामीलाई ठेक्ला।
ल जानु,
ल बुढी बाई।
bye, love you all, चलो सुपर,
ल love you all, bye. सतर सतर ल ल keep subscribing, bye bye.
bye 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 bye.